जय श्रीमन्नारायण, राधे राधे। यो भिडियो त्यो सन्दीप र त्यसको श्रीमतीको लागि, थर्ड वाइफको लागि है। म जति मैले चुप लाएर बसेँ यिनीहरूले त्यति नै गऱ्यो क्या। मलाई साँच्चै थाहा थिएन यसले यति धेरै भिडियो बनाएकी छे भनेर होइन। यसले मलाई यस्तो, यसले मलाई भिक्टिम कार्ड यो गरी के के भन्छ, मलाई शब्द पनि आउँदैन होइन। तर यसले कति धेरै सिम्पेथी गेन गर्नको लागि यति झुट बोलेकी छ, यति यो गरेकी छ नि होइन। ऐ सन्दीप, त तेरो यसलाई मलाई बोल्छु म अब होइन। तँ तेरो श्रीमतीलाई सम्झा र तँ पनि सम्झेर बस, बुझिस्? तँ मेरो जबसम्म श्रीमान थिइस् तबसम्म मलाई तेरो चासो थियो, तबसम्म मैले जति सक्दो मैले आफ्नो बनाउने कोसिस गरेको थिएँ, किनकि तँलाई मैले माया गर्थेँ, बुझिस्? तँलाई मैले माया गरेर, विश्वास गरेर, तेरो परिवार र तँलाई विश्वास गरेर म यहाँबाट गएको हो, बुझिस्? तँलाई मजाले थाहा छ त पापीलाई, तैँले र तेरो परिवारले मलाई तेरो पहिलेको फर्स्ट वाइफ पनि छैन भनेर भनेको, बुझिस्? त्यति हुँदा हुँदै पनि पछि त कतिको पापी छेस् भनेर मलाई थाहा छ क्या। तँ गतिलो भएको भए तिन तिनवटा श्रीमती पालै पिलो केटीहरू युज गर्थिस्। अनि अर्को कुरा भनेको मर्नुभन्दा अगाडि पनि तैँले बेलबारीको भावना होइन, त्यो उसलाई त म ल्याउन चाहन्न, तर नाम भने तँलाई मजाले थाहा छ। भावनासँग पनि तैँले के के भनेको थिइस् होइन, मेरो श्रीमतीसँग राम्रो छैन, दुईवटा बच्चा अर्काको भनेर तैँले मर्नुभन्दा अगाडि पनि तैँले रूप देखाइसकेको थिइस् क्या। तर जब मैले भावनासँग कुरा गरेँ नि, भावना अर्कै थियो क्या, सी सो नाइस। उसले के भन्यो, मलाई सन्दीपले ठगेको थियो, त्यही भएर म त उसमा परेँ, मलाई माफ गरिदेऊ, म सन्दीपको जिन्दगीमा कहिले पनि आउँदिनँ, यस्ता केटासँग मलाई चाहिँदा पनि चाहिँदैन भनेर त्यसपछि भावना ब्याक भएको थियो, बुझिस्? अर्को कुरा, तँ र तेरो अहिलेको श्रीमतीले मलाई अननोनबाट फोन गरेर पनि मलाई त्यो लकडाउनको बेलामा होइन, म तपाईँको गर्लफ्रेन्ड भनेर भनेको थियो क्या। मैले को भन्दा नाम भनिनँ यसले। अनि तैँले मलाई लकडाउनमा कति टर्चर दिएको थिइस्, तैँले मलाई तँ बायोलोजिकली मम्मी होइनस् तेरो मेरो छोराको, त्यो छोरा यहाँ पठाइदिए मेरो गर्लफ्रेन्डले हेर्छ भनेर, तँलाई लाज लाग्दैन? तँ पनि कसैकोबाट जन्मेको होस्, बुझिस्? मैले मेरो छोराछोरी पिट्थेँ, मेरो छोराछोरीलाई पिट्छु, माया गर्छु, सबै गर्छु। एउटा आमा बाउले बच्चालाई पिट्छ पनि, माया पनि गर्छ। तैँले के गर्छस् भन्न? कहिले अनुहारै नदेखेको बच्चालाई तैँले आज यो सजाय दिस् क्या। तँ जस्तो खाते, तँ जस्तो हरामी त कोही पनि छैन, तँ जस्तो पापी, तँ चुत्या होइन कोही पनि छैन क्या तिमीहरू जस्तो। अनि के भनेर तेरो श्रीमतीले त्यो भिडियोमा कि मैले त छोडिसकेको भन्छे, घरि फेरि टुगेदर बसेको भन्छे होइन। जब सबै थाहा हुँदा हुँदै पनि नेपालमै थाहा रहेछ, दुबईसँग गएको होइनस्। तैँले मलाई दुबई जानुभन्दा अगाडि फ्लाइट हुनु तेरो हुँदा हुनुभन्दा अगाडि तैँले मसँग राम्रोसँगले बोलेको थिइस् क्या, त्यहाँदेखि तैँले मलाई स्विच अफ गरेको होइनस्। अगाडि पनि तँलाई मैले 2 वर्ष, ओइ कुकुर, तँलाई मैले कहिले 2 वर्ष तँलाई मैले ब्लक गरेँ भन्न? श्रीमान श्रीमतीको झगडा पर्थ्यो, एक हप्ता तैँले मलाई ब्लक गर्थेस्, एक हप्ता मैले तँलाई ब्लक गर्थेँ, तैँले मलाई अनेक थरी भन्थेस्, मैले भने कसको श्रीमान श्रीमतीको झगडा हुँदैन भन्। श्रीमान श्रीमतीको झगडा हुने बित्तिकै अर्को खोज्दै हिँड्ने तँ नामर्द, तँ साला स्त्री लम्पट, अलिकति पनि तँलाई लाज लाग्छ कि लाग्दैन? तँ अहिले आइमे आइमेलाई तँ अगाडि सारेर तँ पछाडि बस्ने, तँलाई लाज लाग्दैन? के गर्छस् एउटा आइमे मान्छेको चरित्र हत्या गरेर? म गलत थिएँ भने अरू के थियो त्यसो भए? आज किन त तेरो चाहिँ तिन तिनवटा श्रीमती भयो त्यसो भए? मलाई यो कुरा बोल्नै थिएन क्या। अहिले आएर मेरो तिमीहरूले वस्त्रको, मैले गरेको धर्म अँगालेको, मेरो सम्प्रदायको तिमीहरूले बेइज्जत गर्ने होस्। तिमीहरूले बुझेको छस् के हो पहिला? के हो पहेँलो लुगा, के हो यो तिलक, के हो कन्ठी, के हो बुझेको छस् तिमीहरूले? साला पाखीहरू, साला अधर्मीहरू, राक्षस होस् तिमीहरू। तिमीहरू रावण पुतना भन्दा, तिमीहरू कैकेयी भन्दा तिमीहरू कम छैनस् क्या। आँसु तिमीहरूलाई मात्र आउँछ हो, मलाई पहिला जस्तो आँसु आउँदैन क्या। तर आज तैँले नि धेरै भनिस् क्या। तिमीहरूले तेरो बोली र त्यसको बोली एउटै हो नि होइन? श्रीमान श्रीमती हो नि। मेरो लगाएको पहेँलोको लुगाको तिमीलाई नि सक्सेस धेरै होइन, 1 वर्ष लाएर देखा ल, च्यालेन्ज गर मसँग, बुझिस्? किन लाएँ मैले, कसको कारणले लाएँ मैले? तँलाई मैले माया गरेको थिएँ क्या, बुझिस्? तेरो विरक्त भएर त्यो बैरागमा मैले यो सारा संसार भुलेर मैले पहेँलो वस्त्र लगाएर मैले स्पिरिचुअल जर्नी मैले स्टार्ट गरेको, आज आएर तँलाई लाज लाग्दैन? र अरू पनि यहाँ जति पनि मेरो पहेँलो वस्त्र र मैले गरेको अँगालेको मैले धर्मलाई तिमीले गरेछस् नि, नारायणलाई भगवान् हुनुहुन्छ होइन, एक एकले तिमीहरूले सजाय भेट्छस् क्या, एक एकले। जसले त्यो यो कुरामा सपोर्ट गर्छ त्यसले पनि सजाय भेट्छ होला, ढिलो चाँडो हेरिरहेको छु। तँलाई म च्यालेन्ज गर्छु सन्दीप, एक दिन त कुकुर जस्तै भौतारिनुपर्छ, कुकुर जस्तो तँ तेरो पापबाट तँ अलग हुन सक्दैनस्, बुझिस्? म जब एकल महिला यो अमेरिका जस्तो ठाउँमा बच्चा जन्माउँदाखेरि पनि दुईवटा बच्चा बेबी सिटिङमा राखेर एउटा बच्चा मैले मेरो लागि हातमा समातिने बच्चा पनि कोही थिएन कि बुझिस्? हस्पिटलमा इभेन डक्टर र नर्सले पनि तेरो कोही छैन भन्दाखेरि कोही थिएन क्या, बुझिस्? मैले त्यस्तरी मेरो बच्चाहरू हुर्काएको छु। दुःख त कति गरेको त मलाई थाहा छ क्या। त्यस्तो दुःखमा पनि तेरो घरबाट त्यति नै प्रेसर आएको थियो, कहिले लोनको पैसा तिर, कहिले घरमा ग्रोसरी छैन, खानेकुरा रासनै छैन भनेर, कहिले बिजुलीको पैसा छैन, तँलाई ब्रान्डेड लुगा पठाइदिनु पर्ने, यहाँबाट आइफोन पठाइदिनु पर्ने, नत्र भने राम्रोसँग तँ नबोल्थिस् न तेरो आमा बोल्थ्यो क्या। पैसा दिन्जेल मात्र तिमीहरूले राम्रोसँग मसँग व्यवहार गरिस् क्या। जब पछि म वाक्क भएँ, म एक्लैले के के गर्नु भनेर होइन, मेरो बेबी सिटिङ तिर्नु कि म घरको तिर्नु कि म रासनको तिर्नु कि म अरू बिल तिर्नु, म थाकेको थिएँ क्या। त्यसपछि मैले अलिक अनुसुनाइ गर्दाखेरि तिमीहरूले मलाई यो व्यवहार गरेको होस् क्या। तिमीहरूले तैँले के सम्झ भनिरहेछ, तेरो अर्को छ होला त्यही भएर तैँले मलाई नलगेको भनिस् क्या। तेरो यो विराट चोकबाट इटरी गए जस्तो होइन क्या, ल्याउनको लागि फुत्तसँगले, बुझिस्? प्रोसेस गर्दा गर्दै डिनाइट भएको तँलाई पनि थाहा छ, लयरलाई त्यत्रो पैसा खर्च भएको थियो, कसरी मैले गरेँ? 17 दिनको सुत्केरीमा काममा गएर 2 महिनाको हुँदाखेरि बच्चा मैले डबल ड्युटी गरेँ क्या, 18 घन्टा काम गरेँ, बुझिस्? गोपिनी आन्टीलाई बच्चा हेर्नु लगाएर त्यतिखेर पनि तैँले मलाई सुख दिनस्। मैले 18 घन्टा किन काम गरेको थिएँ? तेरो प्रोसेसको लागि, वकिललाई पैसा दिनको लागि गरेको थिएँ, बुझिस्? त्यतिखेर पनि तैँले मलाई दिन रात रोम्थिस्। गोपिनी आन्टीले मलाई कति सम्झाउनुहुन्थ्यो, अर्काको लागि नरु, केटा मान्छेको लागि नरु नानी भनेर मसँग बस्नुहुने आन्टीले कति सम्झाउनुहुन्थ्यो, बुझिस्? तँ महाको पापी होस्, तँ पापी होस्, तैँले मेरो जेसुकै गर तिमीहरूले होइन, मेरो क्यारेक्टर मलाई जेसुकै भन् मलाई मतलब छैन क्या मसँग। तर मैले अँगालेको मैले धर्म र मेरो वस्त्रलाई यो नगर, बुझिस्? किनकि यो मेरो सत्य हो, बुझिस्? मैले त्यत्तिकै धारणा गरेको होइन र अहिले पनि मलाई यस्ता कुराहरूको छैन क्या। त्यो जस्तो मान्छेको त झन् मलाई मतलबै छैन, बुझिस्? तँ जस्तो खातेको, तँ एक नम्बरको बरु रावण तँले ठिक थियो होला कि तँ एक नम्बरको छस्। तँलाई त्यस्तै लाग्छ भने म नेपाल आउँछु, तँ पनि आइज, तेरो श्रीमतीलाई पनि लिएर आइज। तैँले मसँग कसरी डिभोर्स गरिस्? अहिलेसम्म डिभोर्स भएको छैन मेरो साइडबाट, छैन, मैले सिग्नेचर गरेको छैन। अहिले पनि म पुनरावेदनमा गएँ भने मेरो मन्जुरी बिना तैँले डिभोर्स गरेको भन्न सक्छु। तर पनि मैले तँसँग एक रुपियाँ नलिकन मैले ठिक छ त्यसको खुसीको लागि भनेर तैँले वाट्सएपमा भनिस् म्याम डिभोर्स भनेर तैँले भनिस् कि तेरो यो श्रीमतीले भन्यो कि I don't know. मैले ठिकै छ कङ्ग्रेचुलेसन मिलेर बस भने क्या, बुझिस्? याद राख, म अहिले पनि केस गरेँ भने पुनरावेदनमा म हाल्न सक्छु, किनकि मेरो मन्जुरी बिना तैँले डिभोर्स गरेको होस् क्या। तँ राक्षसलाई मैले तह लाउनु पऱ्यो भने म लाउन सक्छु क्या, तर म एउटा भक्त भएर बसेको भएर म चुप लागेको। तर लिमिट क्रस नगर, बुझिस्? मलाई भगवान्ले सहन सिकाउनु भएको छ भने अत्याचार पनि सहन सिकाउनु भएको छैन। यस्तो नै अत्याचार गरिस् भने तँलाई म कानुनको उसमा उभ्याइन भने म पनि विष्णुप्रिया होइन। म पनि यो त्यत्तिकै मैले सबै सांसारिक कुराहरू त्यागेर बसेर यो मैले अँगालेको धर्म म मान्दिनँ कि नमान क्या। यदि यस्तो गर्छु तँलाई म लान्छु लान्छु अदालततिर, बुझिस्?
के सोचेको तेरो जेठी बुढी कुरा तैँले कस्तो गरिस् तिमीले मनु र तँबाट त्यसलाई नेपाल।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।